आफ्नै बाटो आफ्नै माटो जोगाउँछ कला अनि संस्कृति बनाउँछ नयाँ गोरेटो। नमस्कार दर्शकवृन्द, यतिखेर बर्खाको समय, बर्सातको समय यतिखेर चटक्कै बाढी पहिरोहरू लागिरहेको अवस्था छ। अविरल वर्षाको कारण यहाँ खोला नालाहरू हिलाम्मे कल्लम्मे भएर लेदो अवस्थामा बगिरहेको छ। यानि कि यो खोला यसो लेदो सहित बग्नुको कारण माथि अविरल वर्षाको कारण माथि ठुलो पहिरो गएको छ। त्यसैले त्यो पहिरो हुँदै बग्ने खोला हो यो र त्यसैले यो लेदो सहित पानी बगिरहेको छ खोलामा। सधैँ मलाई दुनियाँ रुवाउँछ यही आँखामा, आँसु भेल सुहाउँछ डाँडै घुम्यो चिल। नहुनु रहेछ र साह्रै बस्यो दिल। दुनियाँ रुवाउँछ यही आँखामा, आँसु भेल सुहाउँछ डाँडै घुम्यो चिल। नहुनु रहेछ र साह्रै बस्यो दिल। के हुन्छ के हुन्छ वनमा न्याउली कराउँदा मन रुन्छ डाँडै घुम्यो चिल। नहुनु रहेछ र साह्रै बस्यो दिल। नहुनु रहेछ र साह्रै बस्यो दिल। के हुन्छ रोएर जान्न पिर, आँसुले धोएर डाँडै घुम्यो चिल। नहुनु रहेछ र साह्रै बस्यो दिल। नहुनु रहेछ र साह्रै बस्यो दिल। हजुर दर्शकबिन, यतिखेर मैले केही पुराना भाकाहरू गुनगुनाइरहेको, जानी नजानी गुनगुनाइरहेको थिएँ भने यतिखेर बर्सातको समय, बर्खाको समय यतिखेर डाँडापाखाहरू कुहिरोले ढपक्क ढाकिरहेको छ। चारै दिशा खोला नालाहरू छ्याङ छ्याङ कराइरहेका छन्, छ्याङ छ्याङ बगिरहेका छन्। आफ्नै लोक भाकामा, आफ्नै सुरमा, आफ्नै तालमा, आफ्नै लयमा, आफ्नै छन्दमा वनपाखामा झरनाहरू छर्र कराइरहेका छन्। देश तथा विदेशमा रहेर हेर्नुहुने तमाम दर्शक महानुभावहरू, यतिखेर मैले जानी नजानी केही पुराना मौलिक भाकाहरू गुनगुनाउने जमर्को गरिरहेको छु, जमर्को गरिरहेको थिएँ। के कस्तो लाग्छ, राम्रो नराम्रो सल्लाह सुझाव दिनुहोला। साथै मेरो युट्युब च्यानल उत्तम पुर्जा सर्च गरेर च्यानललाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरेर साथ सहयोग पुर्याइदिनु हुन म अनुरोध पनि गर्न चाहन्छु। र यतिखेर म वन जङ्गलमा घुम्ने क्रममा यतिखेर चरण क्षेत्रतिर जाँदैछु दर्शकवृन्द। हजुर दर्शकवृन्द, म आज पनि पुनः चरण क्षेत्रमा आएको छु। यतिखेर चरण क्षेत्रमा भैँसीहरू यसरी रमाइरहेको अवस्था छ। आफ्नै धुनमा भैँसीहरू रमाएर चरिरहेको अवस्था छ। यो चरण क्षेत्र हो। यतिखेर चरण क्षेत्रमा भैँसीहरू यसरी रमाइरहेको अवस्था छ। हजुर दर्शकवृन्द, चरण क्षेत्रको आसपासमा जङ्गलतिर घुम्दै गर्दा यतिखेर म जङ्गलतिर आइरहेको छु। यतिखेर जङ्गलतिर घुम्ने क्रम सुरु गरेको छु र यतिखेर म जङ्गलतिर कुन कुन तरकारी पाउँछ म खोज्दैछु। यतिखेर केही हात पर्छ कि यो वन जङ्गलमा रुखहरू ढलेर यसरी कुहिरहेको अवस्था छ। यो कुहिएको रुखमा च्याउहरू पनि पाउने उत्तिकै सम्भावना हुन्छ। र यतिखेर म यहाँ आएको छु। यहाँ च्याउहरू भेटिएको अवस्था छ दर्शकवृन्द। यो च्याउ हो। यो च्याउ भेटिएको अवस्था छ दर्शकवृन्द। यहाँ निकै च्याउहरू भेटिएको छ दर्शकवृन्द। यो च्याउ हो। यसलाई हाम्रो गाउँमा चिप्ले च्याउ भनेर चिनिन्छ। यो च्याउहरू भेटिएको अवस्था छ दर्शकवृन्द। हजुर दर्शकवृन्द, यतिखेर चरण क्षेत्रबाट केही ओह्राएपछि म निङ्गालोको टुसा यानि कि तामा भनेर पनि चिनिन्छ र कसैले टुसा भनेर चिन्ने गर्दछन्। यो भाँच्नको लागि आएको छु। यतिखेर यो निङ्ला घारीमा, यो निङ्लाको वन हो, जहाँ टुसा भाँच्नको लागि म। हजुर दर्शकवृन्द, मैले यतिखेर यो टुसा भाँचेर राखेको छु र यसलाई केलाउन गइरहेको छु म। हजुर दर्शकवृन्द, स्वदेश तथा विदेशमा रहनुहुने तमाम तमाम आदरणीय दर्शक महानुभावहरू, साथै यो मेरो च्यानललाई लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गरेर सहयोग पुर्याउने नै सम्पूर्ण मेरो शुभचिन्तक महानुभावहरू सबैलाई यो मैले केही समय अगाडि तपाईँहरूलाई उद्घोष गरिसकेको थिएँ। मैले जङ्गलमा टुसा बाँच्न आइसकेको छु भनेर। यतिखेर भने म जङ्गलबाट फर्किसकेको छु। यतिखेर यो टुसा मैले कलाएर अर्थात् टुसालाई भाँचेर उसको बोक्रा फालिसकेको छु। यतिखेर भने म गोठमा आइसकेको छु दर्शकवृन्द। अब म केही क्षणको प्रस्तावमा यो आलु बोरामा हालेर घरतिर प्रस्थान गर्ने छु। तपाईँहरूलाई सम्पूर्ण दृश्यहरू देखाउने नै छु दर्शकवृन्द। हजुर दर्शकवृन्द, म यतिखेर यो लेकको गोठमा म आलु लिनको लागि भर्खरै मात्र म यहाँ गोठमा आइपुगेको छु र यो आलु घरमा लगेर जानको लागि म यहाँ आएको थिएँ। केही क्षणको पश्चात म यो आलुलाई यो बोरामा हालेर घरतिर जानेछु। तपाईँहरूलाई बिचबिचमा घरतिर गइरहेको दृश्यहरू पनि म बिचबिचमा राख्नेछु, देखाउने नै छु दर्शकवृन्द।